तामाङ फिल्म इन्डस्ट्रीमा तामाङ फिल्म इन्डस्ट्रीले खेलेको भूमिका र अहिलेसम्म बनेको चलचित्रको विषयमा बहस गर्न यति धेरै मसँग मैले त्यति धेरै अध्ययन त गरेको छैन, तैपनि तामाङ फिल्म इन्डस्ट्रीलाई माया गरेको एउटा तामाङ भएको हिसाबले मेरो अपेक्षा र मैले अहिलेसम्म जति फिल्महरू हेरेँ त्यो तामाङ फिल्म इन्डस्ट्रीले पूर्वमा बस्ने तामाङ र पश्चिममा बस्ने तामाङको भाषागत एकता ल्याउनको निमित्त कस्तो खालको भूमिका निर्वाह गर्न सक्छ, यो समग्र आयोजक टिमलाई है मेरो प्रश्न। र त्यस सँगसँगै अब भाषा, रीति रिवाज, संस्कार र संस्कृति, जस्तो अघि हामीले चाहिँ आफ्नै नाम्सा फिल्म हेऱ्यौँ, त्यसमा विशेष गरी हेलम्बु आसपासको कल्चरलाई चाहिँ देखाइएको थियो। अब अर्को कुनै फिल्महरूले पूर्वको देखाउँछ, कसैले पश्चिमको देखाउँछ। यद्यपि हामी तामाङ समुदायभित्र पनि विविधतामा एकता भएर बसेका छौँ र यसलाई एकताबद्ध गराउनको निमित्त कस्तो भूमिका रहन सक्छ भन्ने एउटा जिज्ञासा रह्यो। त्यस्तै गरी विशेष गरी तामाङ फिल्म इन्डस्ट्री र तामाङ यो सञ्चार जगत र तामाङ फिल्म इन्डस्ट्रीले खेलेको अहिलेसम्मको भूमिका साँच्चीकै तामाङ समुदायलाई राजनीतिक रूपमा, आर्थिक रूपमा र सामाजिक रूपमा स्थापित गराउनको निमित्त जसरी यो राजनीतिले स्थापित गराउँछ, तर त्योभन्दा छिटो जनचेतनामूलक अवेरनेस चाहिँ यो फिल्म इन्डस्ट्रीले गर्ने गर्दछ। किनभने हामी 2 घन्टाको फिल्म हेर्दा साँच्चीकै त्यो फिल्मले यो राज्य सत्ताले गरेको दमनको विरुद्धमा कथा लेख्यो भने, त्यो कथा बग्यो भने र तामाङ जाति यो देशमा अहिलेसम्म यति धेरै विभेदमा पालिएको छ कि देश 250 वर्षसम्मको निरङ्कुश शासन सत्ता अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउँदा पनि तामाङ समुदायलाई यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानले पनि हामीलाई भने जति अधिकार प्रत्याभूति गर्न सकेको छैन र तामाङ समुदायको जनचेतना पनि त्यो स्तरसम्म पुगेको छैन।
मुस्ताङले तल पार्नु, मुस्ताङले तल पार्नु।
र त्यो स्तरमा तामाङ चलचित्र सङ्घले र तामाङ फिल्म इन्डस्ट्रीले अझ यसलाई स्पष्ट रूपमा भन्नुपर्दा पृथ्वीनारायण शाहले गरेको विभेदको विरुद्धमा रिन्जेन दोर्जेलाई लिप लगाउने बहानामा गरिएको हत्याकाण्डको विषयमा अनि जुङ्गबहादुर राणाले चाहिँ मुलुकी ऐन जारी गरेर बिपा जस्तो दर्जा दिएर तामाङलाई राजनीतिक रूपमा, शैक्षिक रूपमा, आर्थिक रूपमा प्रतिबन्ध गराइएको तितो इतिहासलाई तामाङ चलचित्र सङ्घले, तामाङ फिल्म इन्डस्ट्रीले फिल्मको रूपमा ल्याउन नसक्नुको कारण चाहिँ के हो? कि त्यसमा हाम्रो नजर नपुगेको हो कि या राज्य सत्तादेखि डराइएको हो कि? यो कुराको चाहिँ मैले यहाँहरू समक्ष जिज्ञासा राखेँ।